हिसाब किताब बुझाऊँ भनेर लागेको अहिले। के को हिसाब किताब भन्नुहुन्छ भने अब कसैलाई कोही नयाँ हेर्दै हुनुहुन्छ, कोही थाहा भएकै मान्छे हेर्दै हुनुहुन्छ। नयाँ मान्छेलाई चाहिँ अस्ति म शिवसागर गएको थिएँ नि, ठाउँमा चाहिँ यस्तो यस्तो मान्छेहरू हुनुहुन्थ्यो, त्यो ठाउँमा हामी सहयोग गर्न जाने दिन दिनमा एक दिनमा 300 लिटर दुध चलाउनु हामीले ल र 1000 रुपियाँ दिँदाखेरि त्यो दिन मेरो हात कामे थियो, लिने मान्छेको हात कामे थियो, म दिने मान्छेको नि हात कामे थियो। चाहिँ यो 68,230 रुपियाँ यो युट्युबबाट आएको 11,000को खर्चमा हाम्रो जानी आउने भएछ। त नखाने
नेपाल लाने भने नि पुग्छ नि यो गाडी।
किन नपुग्ने त अनि शिवसागरको गाडी नेपाल पुग्दैन? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ शिलङ मेघालयबाट। पानी आएको आइछ बिहानबाट ब्लग स्टार्ट गर्न पाएँ बिहान। अहिले ट्याक्क 12 बज्यो, ब्लग स्टार्ट गर्छु, अझै पानी आइरहेको छ, पानी बिल्कुल बिदो भएन। म चाहिँ थोरै हिसाब किताब बुझाऊँ भनेर लागेको अहिले। के को हिसाब किताब भन्नुहुन्छ भने अब कसैलाई कोही नयाँ हेर्दै हुनुहुन्छ, कोही थाहा भएकै मान्छे हेर्दै हुनुहुन्छ। नयाँ मान्छेलाई चाहिँ अस्ति म शिवसागर गएको थिएँ नि, त्यहाँ चाहिँ पैसा उठाएर गएको थिएँ, सबैसँग सहयोग मागेर सबैले सहयोग पठाउन थियो, म लैदिनु भनेर। अनि त्यो पैसा चाहिँ अब हिसाब बुझाउनु पर्यो। अस्ति हिसाब बुझाउँदा थोरै गल्ती भएछ, तर नयाँ हिसाब बुझाउँदैछु मैले। अस्ति त हतार हतारमा हामी निन्द्रामा हिसाब किताब गरेको के के भयो भयो, नयाँ हिसाब बुझाउँदैछु। रूपा भर्खर भात खाएर बिहान बिट्टु सुतो, अनि के हात सात मिलाएको तिमीले?
अनि यस्तो गर्दै थियो नि त अघि।
हात सात मिलाएर पुरा सावधान हुन्छ उता। बिहानबाट पानी आएको आइछ पुरै, कुखुरा नि भिज्यो आज।
भिजे छैन नि अहिले भर्खर त आएको।
सबै कुखुरालाई कुन रेनकोट किन्देऊ, रेनकोट किन्देऊ,
हँ? अब
एउटा रेनकोट किनेर एउटा। ल म थोरै हिसाब किताब बुझाउँछु है। पैसा पठाउन थियो हजुरले शिवसागर, आसामको शिवसागर लाने, मैले चाहिँ नेपाली खुट्टीमै गएर दिएँ त्यो पैसा चाहिँ। हजुरको सहयोग देख्नु पनि भयो होला भिडियोमा। अनि देख्न त भिडियोमा त पैसा मात्रै दिएको देख्नुभयो, पैसा कति दियो भनेर सबै भिडियोमा त एक एक रुपियाँ त दिएर त धेरै अलिकति हेरिन्छ, धेरै गरी धेरै हिँड्यो, त्यसपछि दियो सहयोग, त्यो सबै त देखाएँ नि त मैले यति पैसा दिएँ भनेर त त्यो दिन मैले भन्दा नि भनिनँ होला हजुरलाई, सायद म थाकेको पनि थिएँ। हिजो पनि दिनभरि गाडीमा आइयो, सकिएन। त्यो ठाउँमा चाहिँ यस्तो यस्तो मान्छेहरू हुनुहुन्थ्यो, त्यो ठाउँमा हामी सहयोग गर्न जाने दिन दिनमा एक दिनमा 300 लिटर दुध चलाउनु, हामी गाई पालेको मान्छेलाई थाहा छ 300 लिटर दुध भनेको कति कुरो, कति ठुलो कुरो हो भन्ने। दिनमा 300 लिटर दुध चलाउनु, महिनाको 1.5-2 लाख रुपियाँ कमाउने मान्छेलाई हामीले ल र 1000 रुपियाँ दिँदाखेरि त्यो दिन मेरो हात कामे थियो, लिने मान्छेको हात कामे थियो, म दिने मान्छेको नि हात कामे थियो। कस्तो मान्छेलाई मैले सहयोग गर्दैछु, तर पनि यस्तो बेलामा, यो दुःखको बेलामा सबै गोर्खाली कुनै ठाउँमा नि हुन्छ, शिलङमा मात्रै होइन, शिलङमा मात्रै बस्ने गोर्खाली होइन, शिलङ, मिजोराम, नर्थ इस्ट पुरै इन्डियाभित्र जुन कुनामा नि, नेपालतिर जुन ठाउँमा संसारभरि फिजारिएर बसेको हाम्रो नेपाली गोर्खालीहरूले यो बेलामा थोरै थोरै भए पनि सहयोग गर्नुपर्छ। मलाई चाहिँ अब नपठाउनु पैसा भनेर भन्दै, तर अस्ति अस्तिको भिडियो हेरेर मान्छेले पैसा पठाइराख्नु छ, अझै पनि कति पैसा पठाउन छ अहिले भन्दा पनि म भन्छु एकछिनमा कति त्यो पैसा नि आशा मसँग हिजो आज पनि आइसकेको छ पैसा, आज पनि अहिले पनि आयो भर्खर भर्खर पैसा। अनि त्यो पैसा पनि अब ठाउँमा पुऱ्याउनु पऱ्यो, उहीँ पुऱ्याउनु पऱ्यो नि त। अब थोरै 2000 पैसा लिएर जाँदा म फेरि भएन। अब हजुरहरूले फेरि म सहयोग गर्छु भनेर पठाउनुहुन्छ भने जाने मान्छे छन्, सहयोग गर्छु, उहाँलाई भेट्नु भएन घरै आएर दिन्छु भन्ने चाहनुहुन्छ भने पनि आउनु घरमा, हाम्रो घरमा आएर सहयोग गर्न सक्नुहुन्छ। धेरै नै भयो भने फेरि हजुरहरू पनि जान चाहनुहुन्छ भने सँगै जाउँला, सँगै गएर सहयोग गरौँला। एकजुट हुनु यतिखेर सबै नेपाली गोर्खाली, अरू बेला त सबैले आफ्नो आफ्नो गरेर खाने हो, कसैले कसैलाई खाना दिन पर्दैन, कसैले कसैलाई ला ला भनेर दिन पर्दैन, आफ्नो आफ्नो गर्ने आफ्नो आफ्नो खाने हो। दुःख परेको बेलामा सबै मिलेर सहयोग गर्ने हो। हामीलाई नपर्ला भोलि, यसलाई नपर्ला उसलाई नपर्ला होइन, सबै सबैलाई दुःख पर्छ। थोरै सहयोग बुझौँ, थोरै हिसाब बुझौँ। अस्तिको आएको पैसा कति कति हो भन्दाखेरि यो 900 रुपियाँ अदुवाबाट आएको, यो रूपाको सहयोग होइन, यो रूपाले गरिकन अदुवा बेचेर रूपाले सहयोग गरिकन 900 रुपियाँ। यो 3250 रुपियाँ हामीले दुध बेचेर ल्याएको, यो रकम चाहिँ हाम्रो दुध बेचेको, यो मेरो हाम्रो घरको मात्रै होइन, हामी गर्नु गएसँगै हरिदाई, गोपाल, हाम्रै भाइ छ गोपी, तिनीहरूको पनि दुध थोरै थियो, सबैको सहयोग परेको यसमा। फाटेर गयो तर कसको फाटो भन्ने थाहा भएन। अब यो चाहिँ यो 68,230 रुपियाँ यो युट्युबबाट आएको, यो युट्युबबाट आएको मतलब युट्युबको पेमेन्ट होइन, यो युट्युबबाट मैले स्क्यानर दिएर ल पैसा हालिदिनु म सहयोग गर्न जाँदैछु भनेर हजुरहरूले मलाई विश्वास गरेर पठाउनुको पैसा हो यो। एउटा मान्छे नचिनेको मान्छेलाई पैसा दिनु भनेको ठुलो कुरो हो। हजुरहरूले विश्वास राखेर पैसा दिनु हो, पैसा ठाउँमा पुगेछ, एक रुपियाँ यताउता हिनामिना भएन, पैसा एकदम ठाउँमा पुगेछ। सबैलाई सहयोग गरियो, हामीले 150 घरमा सहयोग गर्यो, तर सबैलाई हजार हजार पुगेन। सुरुमा हामीले सबैलाई हजार हजार दिँदै गएको थियौँ, पछि हामीलाई नपुग्ला जस्तो लाग्यो, अनि 500 500 गर्दै दियौँ।
अनि हामीले त्यति पैसाले लगभग 150 घरलाई त्यो दिन पुऱ्याइयो भन्ने मान्छे पनि हुनुहुन्थ्यो, 150 घर छन् भनेर। मलाई थाहा छैन 150 घरमा गइयो गइएन, किनकि मलाई थाहा छैन त्यहाँभित्र कति घर छन्। तर त्यहाँ दुईजना दाई हुनुहुन्थ्यो हामीलाई सहयोग गर्ने। यहाँ भाइ सबै टोटल 150 घरमा तिमीहरूले पैसा पुऱ्यायो भन्ने दाई हुनुहुन्थ्यो। पुग्यो पुगेन त मलाई पनि थाहा छैन, तर मलाई चाहिँ अब म त दिनभरि हिँडेको हिँडेको गएदेखिबाट हिँडेको एक कुरो बाँड्दै हिँडेको हिँडेको गरेर त्यति पैसा बाँडियो। तर उहाँहरूलाई त्यो पैसा लिन त नराम्रो लागेको थियो होला, तर भए पनि यो दुःखको बेला हो भनेर हामीले सहयोग गरियो। हामीले मात्रै होइन, गुवाहाटीबाट, आसामबाट, हरेक ठाउँबाट गोर्खालीहरू आएर सहयोग गर्नुपर्छ। धेरै धेरै राम्रो, सबैलाई धन्यवाद, त्यतिखेर सहयोग गर्नुपर्छ।
अनि 50-50 नि त दिनुभएको थियो। को कोलाई हो?
ए त्यो एक दुईजनालाई हो, त्यो 50-50 रुपियाँ दिएको। त्यो मतलब कस्तो मान्छे भन्दाखेरि कोही अब बाउलाई पनि दिने अनि छोरालाई पनि दिने गर्दाखेरि माग चाहिँ नराम्रो लाग्यो। अनि त्यो एक सौ एक सौ अब जस्तो एउटा परिवारलाई हामीले 1000 रुपियाँ दिएछ भने कोही कोही छोराहरू हुन्छ, हामीलाई पनि देऊ न भाइ भने तिनीहरू कसैलाई 50 रुपियाँ 50 रुपियाँ दिएको थियो।
ए 100 100 नि दिएको देखेँ।
पैसा हातमा बोकेर हिँड्न पनि रिस्क छ। अब मलाई पनि दिए, कोही दुःख परेका छन्, कोही बाहिरबाट नै आएका छन् माग्नको लागि। जस्तो घर राम्रै ठाउँमा छ नि, नराम्रो ठाउँमा आएर बसेर मेरो पनि घर यहीँ थियो भन्ने पनि मान्छे छन्, तर बुझेर गर्नुपर्छ। हामीलाई चाहिँ अङ्कल हुनुहुन्थ्यो एउटा, त्यहीँ गाउँको अङ्कल हुनुहुन्थ्यो, त्यही भएर एकदम बुझाएर लडिदियौँ। पैसा एकदम ठाउँमा पुगेछ। यो हिसाब बुझाऊँ थोरै।
यो माथिको यो भन्नु, यो दुधको यो
कुन यो अस्ति उ गर
भन्नु नि त अनि।
यो भनेको छैन काट त।
अहँ।
यो 900 रुपियाँ अदुवाको भने यो 3250 रुपियाँ दुधको होइन, यो 23,000 रुपियाँ बाह्र पत्थर गएर अमर दाई, म, हरि दाई, गोपाल, सुमन दाई उहाँ सबै गएर हामीले उठाएर सबैले विश्वास गरेर उहाँ जम्मा गरेको पैसा यो। अनि यो चाहिँ युट्युबमा स्क्यान गरेर पठाएको पैसा सबै भएछ 95,380 रुपियाँ। मैले अस्ति 90,200 कति भन्थेँ, 90,250 रुपियाँ भन्थेँ, 51 रुपियाँ भन्थेँ होइन, 90,251 रुपियाँ भन्थेँ। तर होइन छ, मैले त्यो दिनै मसँग 92, 90, 91, 92, म त्यत्रो पढा लेखा छैन कि, त्यही भएर हिसाब थाहा छ मलाई, तर भन्न मुखबाट गल्ती भएको। 91, 92,251 रुपियाँ भरे चाहिँ मैले गल्ती भनेको छु त्यहाँ अस्ति। तर अहिले फेरि 95,000 कहाँबाट भयो भनेर भन्नुहुन्छ नि, 3,000 पैसा फेरि आइसकेको छ, 3,000 पैसा फेरि नयाँ पैसा आइसकेको छ। नयाँ पैसा भन्दाखेरि त्यो दिनको अब जोडेर सबै गरेर 3,000 रुपियाँ पैसा छ, यो सबै गरेर 95,000 भएछ होइन। यति पैसा अझै भयो सबै टोटल यो पैसा भयो। हामीले यसमा दियौँ, खै एउटा कलम, हामीले यसमा पैसा उहाँ बाँड्यौँ 90,251 पैसा बाँड्यौँ उहाँ लगाएर 90,200, यो 90 पनि भएन होला नि, यो भयो बुझ्नुभयो हजुरले, म लेख्न जान्ने होला।
यति।
90,251 हामीले पैसा बाँड्यौँ। अनि यहाँबाट 2,000 रह्यो होइन, हो कि होइन? यताबाट यहाँ 2,000 रह्यो,
2000।
यहाँ 2,000 रह्यो। फेरि यता यो 5,000 कता गयो, 3,380 रुपियाँ फेरि यता रह्यो होइन, 3,380 यता रह्यो। टोटल भयो 0 0 8 8 3 3 3 2 5 होइन, 5,380 रुपियाँ पैसा रह्यो, रह्यो कि रहेन?
यति रहेछ।
पैसा यति रह्यो। अब 5,380मा हामीले यहाँबाट मासियो 2,000 रुपियाँ मासियो। यसबाट हामीले 2,000 मासियो। किन मासियो भन्दाखेरि हिसाब त पुरै बुझाउनु पऱ्यो। यहाँबाट 8,000 रुपियाँ म लिएर गएको थिएँ, केटाहरूले कति कति लिएर गएको थिएँ थाहा भएन त, मैले 8,000 लिएर गएको थिएँ। अनि यो 2,000 10,000 मासियो हाम्रो गाडी भाडा प्लस रुममा बस्ने यताउता। यो पैसा नमासी मैले लिएर आएको थिएँ, तर हिजो अस्ति त्यहाँ रुममा बस्न पऱ्यो नि त, त्यही भएर यो पैसा मासियो। यो पैसा अब तेल हालेँ मैले यताउता गरेँ, तर यहाँबाट पनि मासियो 2,000 रुपियाँ। अनि पैसा त सबै मासियो, यो नि मासियो पैसा त, तर यो चाहिँ मैले अब यो चाहिँ मास दिएँ कि मतलब यतै तेलै हालिदिएँ गाडीमा, यो चाहिँ म दिन्न, मसँग त्यत्रो पैसा छैन 8,000। त्यसपछि मैले 1,000 हिजो तेल हाल्न मगाएँ, मेरो भयो 9,000 होइन, 1,000 मगाएपछि 9,000 मेरो भयो, 9,000 10 11,000, 11,000को खर्चमा हाम्रो जाने आउने भएछ, 11,000 खर्चमा जाने आउने भएछ। अनि मैले अब दिन पर्ने कति भन्दाखेरि मैले तिर्न पर्ने 3,380 रुपियाँ। यो पैसा मसँग छ अहिले होइन, यो पैसा मसँग छ। फेरि मैले खाएको नभन्नु यो, किनकि मैले पनि सहयोग गरेँ नगरेको होइन, तर भए पनि त्यत्रो धेरै सकिनँ होला मैले, अब मसँग अलिक पैसा छैन नि त, त्यही भएर यो चाहिँ पैसा मैले दिनपर्छ 3,380 रुपियाँ मैले पैसा फर्काउनुपर्छ। यो पैसा मैले पठाउने कि अब कसैको हातमा लगिदिने कि पठाउने हो कि पैसा अझै आउँदैछन् नयाँ नयाँ पैसा, अब भोलि पनि पेमेन्ट आउन सक्छ, के थाहा। भिडियो हेर्ने त अब मैले भन्न त भनेको छु, अब नपठाउनु भयो, अब पैसा नपठाउनु यो भिडियोबाट भनेको छु। तर अब चाहिँ मैले भन्छु कसैलाई पनि पठाउन मन छ भने, कसैलाई पनि दिन मन छ भने आउनु, घरमा आएर दिन सक्नुहुन्छ, घरमै आएर कसैलाई पठाउन मन छ भने पठाउन सक्नुहुन्छ। कमेन्ट गरेर भन्नु म पठाउनु चाहन्छु भाइ भनेर, म नम्बर स्क्यानरहरू दिन्छु, पठाउने। फेरि हामीले फेरि गर्दैछौँ, फेरि यहाँ कसेटहरू राख्ने, शिलङमा अझै पैसा जम्मा गर्ने हामी प्लान गर्दैछौँ। किनकि त्यो पैसाले केही पनि हुन्न, सबै मिलेर दुःख गर्नुपर्छ, सबैले गरेर सहयोग गर्नुपर्छ। त्यतिखेर त्यो पैसाले केही पनि हुनेवाला छैन, त्यो हामीले लगाएको पैसाले भए पनि एक दिनलाई नास्ता पानी आउला, त्यो जति डुबेको थियो त्यति त हामीले दिन नसकेर भए पनि अलि दिनलाई हामीले पुऱ्याऊँ, अलि दिनलाई तिनीहरू जब अहिलेसम्म त तङ् उहाँ सकमा हुनुहुन्छ नि त, अहिले उहाँ के के भयो भने उहाँलाई थाहा पनि छैन के हुँदैछ, हिजो के थियो आज के, एक्कासी भन्नु त कस्तो भयो होला त्यो दिन। 2 बजीसम्म करोडको मालिक हुनुहुन्थ्यो, 3 बजेपछि छैन। 2 बजेर 59सम्म एकदम करोडौँको सम्पत्ति लिएर बस्नुभएको थियो, 3 बजेपछि छङ छुङ केही पनि थिएन कि एकै मिनटको सेकेन्डको भरमा खत्तम बनाएर लिएर गयो सबै पानीले। कस्तो भयो होला, कस्तो भएछ होला अहिले यतिखेर उहाँहरूलाई पर्दाखेरि। त्यही भएर घमण्ड गर्न हुन्न सम्पत्ति कसैले पनि, सम्पत्ति छ म घमण्डी भनेर हुन्न, ज्ञानको घमण्ड गर्दा अर्कै कुरो, सम्पत्तिको घमण्ड हुन्न। ज्ञान भनेको सधैँ मान्छेलाई हुन्छ, सम्पत्ति भनेको हुँदैन, कहिले के हुन्छ के हुन्छ, उहाँ जस्तो अहिले पऱ्यो। त्यही भएर सबैजना सहयोग गर्नुपर्छ। कसैलाई दिन मन छ भने आउनु, घरमै आउनु, घरमै आएर दिन सक्नुहुन्छ, थोरै धेरै जति पनि आउनु, घरमै आएर दिन सक्नुहुन्छ। अब सँगै जाऊँ भाइ भन्नुहुन्छ भने म फेरि जान तयार छु, अलि धेरै धेरै जान पाइयो भने राम्रो। हामी कन्सल्टेसन गर्छौँ, हामी प्लान गर्दैछौँ के के हुन्छ, पैसा अझै उठाउने, अझै धेरैजना जानुभएको पनि छैन यहाँबाट, शिलङैबाट जाने प्लानमा नै हुनुहुन्छ। थोरै थोरै भयो भने उहाँहरूलाई दिएर पठाउँला, हेरौँ अझै के के हुन्छ, प्लान गर्दैछौँ हामीले। ल पैसा हिसाब किताब यो ल बुझ्नुभयो बुझ्नु भएन, बुझ्नु भएन भने कमेन्ट गरेर भन्नु, हामीले हजुरले दिएको पैसा हजुरले बुझ्ने आवश्यकता छ। ल हिसाबको कुरा यही हो है। हामी चाहिँ अब हिजो घरमा आयो, पानी आइरहेछ, काम त गर्नु पऱ्यो। अब काम के गर्ने भन्दा 12 बजिसक्यो, बिहानबाट ब्लग स्टार्ट गरेको थिइनँ, भर्खरै गरेको। काम गर्नु पऱ्यो यताउता, अब घरमा गाडी धुन पऱ्यो, गाडी उहाँ घर आएछ सर्भिस गर्न जानु पऱ्यो। अनि म झोला छोडेर आएछु उहाँ, माइक साइक सबै त्यसैमा छोडिएछ। यति एउटा माइक र यो ल्याएको, चार्ज गर्ने त हुन्छ नि त, सेल्फ चार्ज गर्ने, बुझ्नु अघि बुझ्नु भएन, त्यो सेल हुन्छ चार्ज गर्ने, त्यो चाहिँ उहीँ छोडिएछ। लिन भाइले, एउटा भाइले गुवाहाटी जाँदैछन् अरे, तिनले लिएर आइदिन्छु भन्थे, लिएर मैले कतिखेर जान पाइन्छ त्यो त सामान त्यो लिन जानुपर्छ, त्यो नल्याइ पनि हुँदैन। मेरो त्यहाँ आइडी साइडी सबै त्यहीँ थियो, उहाँ त्यत्रो छोडिएन, त्यहाँ आइसी छोडियो क्या। म त्यत्रो गइयो घुमियो, कता कता लिएर गइयो, त्यो पैसा छोडिएन, त्यहाँ आइसी छोडियो। अझै पनि ती मरेका गाई, ती भत्केका घरहरू आँखामा झल झल देखिरहेको छु, कस्तो भएछ होला कि उहाँहरूलाई। म आफै पनि एउटा हुन्छ नि कहिले कहिले मान्छेको, अब हाम्रो घरमा एउटा गाई पनि बाख्रा पनि मर्दाखेरि म 3-4 दिनसम्म कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ क्या, तर उहाँहरूलाई कस्तो भएछ होला कि यतिखेर कति दुःख लागेको छ होला सोच्नु त। त्यत्रो गाई सबै ग्वाली घर मान्छे नि म दुईजना तिनजना कतिजना मर्नुमा भन्नु हाम्रो नेपाली खुट्टीमा नेपालीहरू बसोबास गर्ने ठाउँमा, गोर्खालीहरू बसोबास गर्ने ठाउँमा त्यहाँ मर्नुभन्दा उहाँ पुरा सकमा हुनुहुन्छ कि के हुँदैछ भन्ने थाहा नै छैन उहाँहरूलाई। तर हामीले गएर सहयोग गरेर शिलङको नाम आउँदाखेरि हामीलाई पनि राम्रो लाग्छ, धेरै खुसी लागेको छ मलाई सहयोग गर्न, हजुरको माध्यमबाट सहयोग गर्न पाइयो। अझै यो भिडियो यस्तो यस्तो ठाउँमा सेयर गरिदिनु हजुरले, जस्तो कसैले अब दिन सक्ने हुनुहुन्छ, स्थिति हुनुहुन्छ, उहाँहरूको घरमा सेयर गरिदिनु। हामीले पनि शिलङतिरै समाज बनाऊँ, युनिटी बनाऊँ, अझै सबै गोर्खालीहरूलाई जम्मा गरौँ, अझै सहयोग गरौँ, कसरी हुन्छ के गरेर हुन्छ, फन्ड उठाऊँ भनेर हजुरले प्लान गर्नु। हजुरलाई सहयोग गर्न म छु, हजुरले केही स्क्यानर राखेर हजुरले केही उ गरेर फन्ड उठाउनु सहयोग गर्न म आउँछु। हजुरले फन्ड कलेक्सन गर्नु भएन भने चाहिँ अब यहाँ दिन जानुहुन्छ यहाँ दिनु, नभए सबै मिलेर गर्नुपर्छ। यतिखेर दुःखको बेला हो, एकदम साह्रै दुःख परेछ। म चाहिँ धेरै दिनमा आज आराम गर्न पाएँ, दिउँसो सुतेको आज धेरै दिनमा म पुरा घाटखुट्टा दुखेको थियो नि त, गाडी चला चला त्यो आराम गरेँ। अब चाहिँ रूपा जाने कपडा धुन त्यो तल, म चाहिँ घाँस काट्न जान्छु। भाइ अघि नै गइसक्यो घाँस काट्न, अनि त्यति घाँस काट्छु अलिअलि, घाँस पनि काट्न पऱ्यो कसले बस्छ, घाँस नकाट्दा पनि भएन, यत्रो दिनसम्म कति भारी काटिरहेको थिएँ।
ढोका लगाइदियो।
करणले घाँस काटेन,
काटो चावडा मुठो
काट त्यति हो काटेको, त्यति नै हो गरेकै, ठिकै छ। सघाएको सबैले सघाएको छन्, जस्तो परेको ठाउँमा हिँड्दाखेरि सबैले सघाउँछन् मलाई। हामी चाहिँ जान्छौँ उता, पानी एकदम पाइपमा पानी नै आएको थिएन, त्यही भएर आज बल्ल आएको छ पानी, कति दिनमा 2-3 दिनमा। हाम्रो फेरि ट्याङ्कीमा पानी थियो नि त, त्यही भएर पानी चलिरहेको थियो, अझै पानी कम्ती छ। त्यहाँ रूपाहरू किन घरको पानी खर्च गर्ने, रूपाहरू त्यति गरेर कपडा सपडा धुन्छन्, मैले घाँस काट्छु।
घरको पानी त आएन, पुरा भिजे खायो।
किन कपडा यसलाई अर्को लगाइदिनु न उहाँ,
नलागिदिने भनेको आफै लान्छु कि लान्छु भन्छ।
नुहाउने हो र बिट्टो त त्यो पानी चिसो पानीमा नुहाउने हो र?
नुहाउने त होइन, नलाउने हो। बुट लगा बुट।
खोइ त घाँस काट्ने कच्चे खोइ छैन कच्चे, ए नि पर्दैन पर्दैन, कहाँ काट्छ यसले घाँस, ए नि पर्दैन पर्दैन,
ल्याइदिने कच्चा तिनवटा मुठा काट्छु।
कहाँ?
पुग्यो त सानो सानो।
नै छोडो काट्ने
मलाई पनि काट्ने हो। बाछालाई घाँस काट्नु पर्छ।
बच्चा घाँस काट्नुपर्छ। नै
ए गाडी बोकेर गयो कि
कपडा पकाएको यता फालेछन् यो नि होइन
शिवसागरको पोको हो त।
हो र दिइहाल त गर्नु। के छ एकतिर लामो एकतिर छोटो लगाएको छ कपडा नि। घाँस काटेर आइसकेको खै हाम्रो कच्चै छैन, गर्नु कच्चे मारेर काट्ने हो। गाडीको हालत छैन हाम्रो। शिवसागरको हिलो धन्न शिवसागरको हिलो त पुरै हिलो हिलो थियो, बाटोमा पानी आएको थियो नि त, ठुलो पानी आएको थियो, हिँड्दा हिँड्दै पखालिएछ। को कहाँ लगाएको घिउ? खान्डुली?
ठुली
ए उहाँ लगाएर हालिदिन्छ होला नि त, त्यो पनि फोन गरेर सोध न। हाल्यो भने स्क्रिनसट। कुन
खोल न यो, खोल न,
ल ल बस, घाँस लिएर आउनु पर्यो अलिकति।
थुप्रै दिन बस्ने हो भन्दै थियो कि रे।
खोलो, खोल न, खोलो।
ल बस बस। 5 दिन ट्याङ्की आयो पानी सुकेछ गर्नु, पानी 3 दिन न 4 दिनमा बिग्रेको, पानीको नाम छैन ट्याङ्की।
आएर पानी आएन।
माथि आएको छ लगाइदेऊ त है। अहिले कहाँ ट्याङ्कीमा लगाएको छ पानी? अनि यहाँ हाम्रो
मैले लगाइदिएको अहिले भर्खर आएको यो कल फाल्नु भन्दै हुन्थ्यो।
ए कपाल फाल्न जानु पऱ्यो गर्नु सबै मिलेर।
करण पनि
करण तिमी म कि तातो पानी तताउने हो र?
चारजना पो हुनुहुन्छ।
100 200 300 400 दिन
बिट्टुको पनि, बिट्टुको त अलि भएन होला,
फेरि साउनमा काट्न हुन्न भनेको होइन?
बार्ने त हुँदैन नि।
बारेको नि हामीले के हो त अनि? बारेको त होला, नङ पनि काटेको छैन मैले त।
हुन्छ
15 काटी त हुन्थ्यो होला नि साउनको 15।
15 कट हो। अब एउटै सोमबार छ नि,
कति दिन छैन अब साउन गर्न?
कुनै अब आउने सोमबार भ्याइन्छ होला नि। अब एउटा सोमबार छ नि भ्याइन्छ।
यस्तो पाराले त दारीले त भुइँमा छुने भयो नि त।
यसो हो नि त, अब साउन लाग्छ भोलि भनेपछि अब आज जस्तो सबै गर्नुपर्छ नि त नि,
कसले भन्नु र हामीलाई साउन लाग्छ भोलि भनेर?
थाहा हुनुपर्छ नि।
एकैचोटि बिहान साउन लाग्यो भनेर एकैचोटि खबर दिएको नि, अनि हामी बार्न बसियो। साउन बार्न भन्दा नि त्यसो पुरै चाहिँ बारेको छैन। अब बाहिर लसुन त प्याज त खाइयो, किन भन्दाखेरि अब बाहिर हिँड्ने मान्छे नखाइ पनि नहुने, तर माछा मासु खाएको छैन, माछा मासु बारेकै हो, नखाने त सकेसम्म त नखाने हो।
कहाँ पुगेर आयो नि यो गाडी? नेपाल लाने भने नि पुग्छ नि यो गाडी।
किन नपुग्ने त अनि? शिवसागरको गाडी नेपाल पुग्दैन?
त्यही त नि,
शिवसागर भनेर शिवसागर टाउनमा होइन नि त, ऊ शिवसागरबाट लगभग पनि 40-50 किलोमिटर अझ भित्र, किलोमिटर भनेको थोरै हो, यहाँबाट शिलङ 17 किलोमिटर छ खालि।
पुगेर आयो। केही बिग्रेन यसको टायर सायर यता एउटा एउटा
त्यही टाढो एक दिन पङ्चर भयो, त्यहाँदेखि म शिवसागरभित्र पसेपछि एउटा पङ्चर भएको अरू केही भएन।
अरू केही भएन।
यहाँबाट राति यहाँ स्टार्ट हुन्थेन, उहाँ त राति स्टार्ट हुन थाल्यो।
त्यही त नि,
गाडी बिग्रेको थियो, बन्दै गयो। राम्रो काममा गएपछि राम्रो हुन्छ क्या, नराम्रो काममा नराम्रो सोच बोकेर हिँडेपछि नराम्रो हुने हो। गाडीले साथ उहाँ मान्छेले हेरेको थिएँ गाडीको नम्बर प्लेट मेघालयको नि त।
खत्रै हो गाडी नि। यो त अब मेघालय भएछ नि त।
अनि हामीले ऊ पनि लेखेको थियौँ पोस्टर पनि, मान्छेले हेरेको थिएँ, सोधे, धेरैले सोधेको थिए कहाँबाट आयो, कसरी आयो गाडी यहाँसम्म भन्थ्यो कि।
सबैको कत्रो कत्रो हुन्छन् नि, बुलेरो लान्छन्, कत्रो कत्रो गाडी लान्छन्।
जिप त एउटा एउटा देखेन कि हामी त त्यो लाइनमा, जिप भनेको हाम्रो मात्रै हो, तर मेघालयको गाडी जिप लिएर आयो भनेर मान्छे सबैले हेरेको थियो।
अनि त्यो त जिपै हुन्न त नि।
हामीले पनि सोच्दैनौँ।
सबैको भन्दा अलग हाम्रै त छ गाडी नि। सबैको
पुरानो मन कसले भन्थ्यो भन्दा मभन्दा पुरानो भनेर भन्थ्यो, मभन्दा पुरानो 1992को हो यो गाडी।
ल्याउँदाखेरि नयाँ थियो यो नबनाएर के यसलाई घर राख्ने घर, घामले घाम लाग्यो भने घामले
अब यसलाई बनाउने हो, पैसा कमाइयो भने खनु ठुलो टायर हालिदिने, गियरबक्स अर्को हालिदिने, यसलाई रङसङ गरिदिने, नेपाल जाने यसमा गाडीमा म। हो साँच्चै नेपाल जाने के हो त नेपाल
हुन त हो। होइन कि यो घर बनाउनु पर्छ कि यस्तो हेर्नु न, यो यी कहिले पानी आएर खत्तम हुन्छ, पानी घाम लाएर यो पुरै फुटेको क्या। यो ल्याउँदाखेरि कति नयाँ थियो यो।
अब बनाउनु होला नि। गर्नु है, जान्छ हामी घाँस पनि लिएर आउनु पऱ्यो अलिकति, कपडा पनि धुन्छ नि रूपाले र बिट्टुले कपडा धुन्छन् दुईजना मिलेर, पानी छ नि त्यहाँ नालामा हाम्रो, कपडा धुन्छन्।
मलाई त हाल्।
म चाहिँ घाँस काट्छु त्यो माथि। हाम्रो पुरै खेत छ फेरि यहाँ, के हरियो भइसकेको छ सबै धान। हामीले लिने पराल पनि यहीँको, तलसम्म छ खेत, वहाँसम्म छ खेत हो। यो लाइनमा त्यहीसम्म हो खेत। रूपाले कपडा धोएर बिहान मैले घाँस पनि काटेँ 8-9 मुठा, धेरै काट्न सकेन, रात पनि पऱ्यो, झ्याङ्कुर गराउनु थालेँ। ल ल ल बस बस बस।
हेर्नु त हाम्रो घरतिर त कस्तो भयो, अँधेरो भएको छ हाम्रो घरतिर त।
अनि किन
कुनै यहाँ फेरि कति सफा नि।
बस जाऊँ, घाँस हाल्ने, घाँस हाल्ने जाने। भाइले पनि काटेर आएको छैन त्यो माथि घाँस, मैले पनि काटेँ 8-9 मुठा। ल आजलाई पुग्ने घाँस काट्यो, जाऊँ घरतिर।
ढोका खोल,
बुट लगाइदिनु न मम्मी।
बिट्टु पनि नुहायो,
हट्ट हट्ट।
खोइ बुट?
बुट पर्दैन कि चप्पल लाएर हिँड्ने, किन यसलाई बुट चाहियो?
अन्त स्टाइल
पर्दैन, स्टाइल सिस्टाइल पार्ने होइन, जमाना स्टाइलको छैन अहिले।
स्टाइल हो कि स्टाइल।
के भयो? 3-4 दिनमा घरमा आएर जस्तो गर्छस् त, एकै दिनमा देख्दा नि। नगर त्यस्तो गराउन बाबु। हामी घाँस लिएर घरमा आइपुग्यो। घरतिर हाम्रो घरतिर अन्धकार छ। झ्याङकुरी कराउनु थाल्यो, झ्याङकुरी आफ्नो काम गर्नु थाल्यो। घाँस त्यति काट्यो, मैले भाइले घाँस भाइले काटेको ल्याएको छैन अझ वहीँ छ। यो मैले काटेको अलिकति भाइले काटेको पनि छ यसमा। म भोलि आउनु लिएर आउनु दुध पुऱ्याउनु लिएर जाँदाखेरि अन्धकार भयो। टाइम पनि 6 बजिसकेको छ घर आउँदा, मैले थाहा नभएको अन्धेरो भएको, टाइम पनि भएछ अँध्यारो हो नि त। दाना दिन पऱ्यो, गाई दिन पऱ्यो।
कम न बाल्टी चाहियो नि त,
हँ सुकाउनु न।
सुकाउँदिनँ, खालि यस्तो गर्छु।
ए त हिलो नखेले अब भयो, खुट्टा धोएको अघि नै यता बस। यो चाहिँ ग्वालियो काम भ्याइयो, सबै काम भ्याइयो। हाम्रो घरमा आज अन्धकार छ, केही देखिएको छैन, अगाडि केही देखिन्न, पछाडि पनि केही देखिन्न, यता मान्छे पनि देखिन्न। ए सिग्नल चलाएर बस है, केही देखिएन, सब अन्धकार छ अन्धकार।
दही खाने हो तपाईँले? दही खाने हो?
त्यो दही सेतो हुन्छ के खाने त्यस्तो, रात यहाँ देखिन्न।
खाने
ल हामी चाहिँ अब खाना खान थालेको, अन्धकारमा खाना खाम। ठिक छ खोइ,
यो तानेर बस्नु नि तातो।
अन्त खाना खाम पहिला। यही फर्सीको सब्जीसित। बिट्टु बाबा अब फोन राख। म ब्लग पनि एन्ड गर्छु, अन्धकार छ केही देखिन्न। आज ब्लग हेर्दैन, फेरि राम्रो भोलिको ब्लगमा छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।